ओम शान्ति। आज 2080 कार्तिक 23 गते बिहीबार, तदनुसार 9/11/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, देह अभिमानमा आउनाले नै, देह अभिमानमा आउनाले नै मायाको थप्पड लाग्छ, मायाको थप्पड लाग्छ। देही अभिमानी रह्यौ भने, देही अभिमानी रह्यौ भने बाबाको हर श्रीमतको पालना, बाबाको हर श्रीमतको पालना गर्न सक्नेछौ। श्री बाबा सम्झाउनुहुन्छ, बच्चे शरीरको अभिमानमा आयो त मायाले थप्पड लगाउँछ। आत्मा अभिमानी रहने अभ्यास छ भने श्री बाबाको हरेक श्रीमतलाई पालन गर्न सक्नेछौ। बच्चाहरूलाई बाबाको श्रीमत पालन गर्ने इच्छा भएर पनि सामर्थ्य पुग्दैन। किन? शरीरको अभिमान छ। यदि आत्मा अभिमानी रहनेको अभ्यास गर्यौ भने श्रीमतको पुरै पालन गर्न सक्छौ, त्यो शक्ति मिल्दछ। प्रश्नमा बाबाको साथमा दुई प्रकारका बच्चाहरू छन्। बाबाको साथमा दुई प्रकारका बच्चाहरू छन्, ती कुन चाहिँ हुन्? बाबासँग दुई प्रकारका बच्चाहरू छन्, ती कुन चाहिँ हुन्?
एउटा बच्चाले बाबासित वर्षा लिन्छ, अर्को बच्चा पुरुषार्थ गरेर राय
एक थरी बच्चाले बाबासँग पुरा अधिकार लिनलाई मेहनत गर्छन्, अर्को थरी बच्चाले,
लिन्छ, राय लिन्छ।
अर्को थरीले के गर्छन्? बाबालाई छोडिदिन्छ।
छोडिदिन्छ बाबाको साथ।
उत्तरमा एक थरी बच्चाहरू छन्, एक थरी बच्चाहरू छन् जसले बाबाबाट वर्षा लिने, जसले बाबाबाट वर्षा लिने पुरा पुरा पुरुषार्थ गर्छन्, पुरा पुरा पुरुषार्थ गर्छन्। हर कदममा बाबाको राय लिइरहन्छन्, हर कदममा बाबाको राय लिइरहन्छन्। अर्का थरी फेरि यस्ता पनि छन्, अर्का थरी फेरि यस्ता पनि छन् जसले बाबासँग सम्बन्ध विच्छेद गर्ने पुरुषार्थ गर्छन्, जसले बाबासँग सम्बन्ध विच्छेद गर्ने पुरुषार्थ गर्छन्। कोही छन् जो दुःखबाट छुट्नको लागि, कोही छन् जो दुःखबाट छुट्नको लागि बाबालाई धेरै याद गर्छन्, बाबालाई धेरै याद गर्छन्। कोही फेरि दुःखमा फस्न चाहन्छन्, कोही फेरि दुःखमा फस्न चाहन्छन्। यो पनि आश्चर्य छ नि। श्री बाबा आज दुई प्रकारका बच्चाहरूलाई हेर्दै हुनुहुन्छ। एक थरी बच्चा छन् जसले सबै दुःखबाट, झन्झटबाट, अशान्ति असन्तोषबाट छुट्नको लागि श्री बाबुलाई धेरै धेरै याद गर्ने मेहनत गर्छन्। फेरि अर्को थरी बच्चा छन् जसले किन ज्ञान बुझेछु झन् अप्ठ्यारो भयो भन्दछन्। ज्ञान पनि बुझिहालेँ, अब सबैले मलाई यही सङ्गठनको नि भन्दछन्, न म यहाँको अनुसार चल्न सक्छु न उनीहरूको हुन सक्छु, कसरी छोड्ने होला भनेर सोचेका हुन्छन्। बरु नबुझेकै जिन्दगी ठिक थियो, ज्ञान बुझेर झन् अप्ठ्यारो भयो भन्ने बच्चाहरू पनि छन्। र भगवानलाई चिनेर जानेर पनि हैन, सबै कुरा बुझेर पनि त्यही पतित दुनियाँमा फर्कने, त्यही नराम्रो कर्ममै फस्ने इच्छा राख्दछन्, चाहन्छन् उनीहरू। श्री बाबा भन्नुहुन्छ अनौठो छ नि, कोही दुःखबाट छुट्नको लागि मेहनत गर्छ, कोही दुःखमै फस्नको लागि इच्छा गर्छ। गीतमा महफिल में जल उठी शमा परवाने के लिए। ओम शान्ति। बच्चाहरूले गीत त धेरै पटक सुनेका छौ, नयाँ बच्चाहरूले त पहिलो पटक सुनेका छौ। जब बाबा आउनुहुन्छ तब आफ्नो परिचय दिनुहुन्छ। बच्चाहरूलाई परिचय मिलेको छ, जान्दछौ अहिले हामी बेहदका मात पिताका सन्तान बनेका छौँ। अवश्य मनुष्य सृष्टिको रचयिता मात पिता हुनुपर्छ, तर मायाले मनुष्यको बुद्धिलाई बिल्कुल मारिदिएको छ। यति साधारण कुरा पनि बुद्धिमा बस्दैन। हैन, हामी आत्माको मात पिता रचयिता हुनुहुन्छ, जसरी शरीरको आमा बुवा हुनुहुन्छ त्यसरी नै आत्माको पनि हुनुहुन्छ भन्ने यति साधारण सरल कुरा पनि मानिसले बुझ्न सक्दैनन्। भन्न त सबैले भन्दछन् हामीलाई भगवानले पैदा गर्नुभएको। अब शरीरको पैदाइस त शरीरकै आमा बुवाबाट भयो भने भगवानले केलाई पैदा गर्नुभयो त, हैन? त्यसैले उहाँ बाबा अवश्य मातपिता हुनुपर्ने हो। भक्ति मार्गमा पनि याद गर्छन्। हर धर्मावलम्बीहरूले गड फादरलाई अवश्य याद गर्दछन्। भक्त आफै त भगवान हुन सक्दैनन्। भक्तहरूले भगवानको साधना गर्छन्। परमात्मा त अवश्य सबैको एउटै हुनुपर्ने हो, अर्थात् सबै आत्माहरूका पिता त एक हुनुहुन्छ। सबै शरीरहरूको एउटै पिता हुन सक्दैन, ती त अनेक पिताहरू हुन्छन्। आफ्नो शारीरिक पिता हुँदा हुँदै पनि हे ईश्वर भनेर याद गर्छन्। हैन, शरीरको आमा बुवा अगाडि नै हुँदा हुँदै पनि जब मानिसलाई दुःख हुन्छ, हैन, अलिअलि दुःख हुन्छ अनि हे आमा हे बा भन्दछन्, शरीरकालाई नै सम्झिन्छन्। र अलि नै बढी नै दुःख भयो भने शरीरको आमा बुवाले पनि केही गर्न नसक्ने अवस्था आयो, धेरै नै उनीहरूलाई दुःख भयो भने बल्ल के भन्दछन्? हे भगवान, हे ईश्वर भन्दछन्। बाबा बसेर सम्झाउनुहुन्छ, ती मनुष्यहरू बेसमझ हुन् जसले बाबाको परिचय नै भुलेका छन्। तिमीलाई थाहा छ, स्वर्गका रचयिता अवश्य एउटै बाबा हुनुहुन्छ। अहिले कलियुग हो, कलियुग अवश्य विनाश हुन्छ। प्राय लोप शब्द हर कुरामा आउँछ। बच्चाहरूलाई थाहा छ सतयुग अहिले प्राय लोप भएको छ। ठिक छ, फेरि प्रश्न उठ्छ, सतयुगमा देवताहरूलाई यो सतयुगी प्राय लोप भएर फेरि त्रेता हुन्छ भन्ने थाहा होला? जब सतयुगमा देवी देवताहरूको राज्य चलिरहेको समय हुन्छ, त्यति बेला देवी देवताहरूलाई अब यो समय बितेर त्रेतायुग आउँछ भन्ने थाहा हुन्छ त? हुँदैन। त्यहाँ त यो ज्ञानको आवश्यकता नै हुँदैन। सृष्टिको चक्र कसरी घुम्छ, हाम्रो पारलौकिक बाबा को हुनुहुन्छ, यो कुरा कसैको बुद्धिमा पनि हुँदैन। सतयुगमा सबै प्रकारका सुख हुन्छन्, त्यसैले देवी देवताहरूलाई आत्माको पिताको जानकारी हुँदैन र खोजी पनि हुँदैन, सम्झना पनि हुँदैन, भगवानको सम्झना पनि हुँदैन, खोज्ने कार्य पनि हुँदैन।
र कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने ज्ञान पनि हुँदैन। अब द्वापर युगबाट दुःख सुरु भयो, भगवानलाई खोज्ने कार्य सुरु भयो, याद भयो, भक्तले भगवानलाई सम्झिन्छ, खोज्दछ, तर भेटाउँदैन। सङ्गम युग मात्रै यस्तो समय हो जहाँ हामीले भगवानलाई भेट्छौँ पनि, याद गर्छौँ पनि र उहाँको यादबाट शक्ति भर्छौँ पनि। यो कुरा तिमी बच्चाहरूले नै जान्दछौ। मनुष्यले गाउँदछन्, तिमी मातपिता हामी बालक तिम्रो, तर उहाँलाई चिनेका हुँदैनन्। भन्नु पनि नभने बराबर हुन्छ, हैन। अब भगवानलाई भक्तले भन्यो, तिमी मातपिता हामी बालक तिम्रो, तिम्रो कृपाबाट सबै सुख जति मिल्यो भनेर भन्दछन्, तर भगवानलाई चिन्दैनन्। त भन्नु र नभन्नु एउटै त भयो नि। बाबालाई भुलेका छन्, त्यसैले अनाथ बनेका छन्। बाबाले हरेक कुरा सम्झाउनुहुन्छ, कदम कदम श्रीमतमा चला। श्री बाबा सम्झाउनुहुन्छ, बच्चे कदम कदम श्रीमतमा चला, नत्र मायाले कुनै समयमा ठुलो धोका दिन्छ। अब श्रीमतमा त चले छैन, बाबाको बच्चा बनेर समय त बिताइरहेछ, अचानक तिमी धोका खान्छौ। होइन म ठिकै चलेछु भन्छ नि, अहिले ठिकै चले जस्तो लाग्ला, तर अचानक उसलाई धोका मिल्छ। त्यसैले श्री बाबा भन्नुभयो, श्रीमतमा चल, नत्र तिमी नराम्रोसँग धोका खान्छौ। माया हो नै धोखेबाज। त्यो पाँच विकार अर्थात् मायाले तिमीलाई धेरै धोका दिन्छ। मायाबाट मुक्त गर्नु यो बाबाको नै काम हो। रावण त हो नै दुःख दिनेवाला, बाबा हुनुहुन्छ सुख दिनेवाला। बाबा सम्झाउनुहुन्छ, मनुष्यले दुखी बन्नको लागि विवाहमा कति खर्च गर्छन्, हैन। अब मानिसले दुखी बन्नको लागि हैन विवाहमा कति धेरै खर्च गर्छन्। यो पवित्र बिरुवा, जो पवित्र बिरुवा छन् उनीहरूलाई अपवित्र बनाउने पुरुषार्थ गर्छन्। कति धेरै वर्ष लगाएर धन कमाउँछ, हैन, विवाहमा एकैचोटि खर्च गरेर पुरा गर्छ। अझै कतिले त घर घडेरी धितो राखेर पैसा निकालेर छोराछोरीको विवाहमा अरू मानिसलाई देखाउनको लागि, हैन, विवाह त थोरै खर्चमा नै हुन्छ नि, तर समाजमा अरू मानिसहरूलाई देखाउनको लागि अरू मानिसहरूको कम्पिटिसनमा आएर आफ्नोलाई पछि त्यसपछि कति धेरै अप्ठ्यारो हुन्छ नसोचिकन खर्च गर्छन्। अनि त्यसपछि त के भयो? दुःखै दुःख, दुःखमा फस्यो। जसको विवाह गराइदियो ऊ पनि पतित बन्यो, दुःखमा फस्यो। जो आमा बुवाले हैन आफूले नसकी नसकी धेरै खर्च गरी गरी विवाह गराइदियो, फेरि ऋणमा फस्यो। भगवान भन्नुहुन्छ, हेर मानिसहरू दुःखमा फस्नको लागि हैन कस्तो कस्तो कार्य गर्छन्, यो पनि तिमी बुझ्न सक्छौ, दुनियाँले बुझ्दैन। उनीहरूले त कमाएको यसरी नै खर्च गर्न त हो नि भन्दछ, हैन। यसरी किन अनावश्यक खर्च गर्नुहुन्छ, थोरै खर्च गर्नुहोस्, बाँकी पछिका दिनहरूमा आफूलाई खर्च फेरि सजिलो होस् भन्यो भने यसरी नै अर्कोलाई देखाउनलाई खर्च गर्नलाई नै त कमाएको हो नि भन्दछ। मानिसको विवेक। त भगवान भन्नुहुन्छ, हेर मानिस कसरी कर्म गर्छ, कसरी खर्च गर्छ, कहाँ खर्च गर्छ अनि किन दुःखमा पर्छ, हैन। यो विशेष सागरमा डुब्नको लागि कति समारोह गर्छन्, विकारमा फस्नको लागि कति धेरै समारोह गर्छन्, कति धेरै खर्च गर्छन्, त्यसैलाई इज्जत त ठान्दछन्, त्यसैलाई ठुलो काम गर्यौँ भन्ठान्दछन्, हैन। उनीहरूलाई यो थाहा छैन। सतयुगमा यो विकार हुँदैन, त्यो हो नै क्षीर सागर, यसलाई विशेष सागर भनिन्छ। त्यो हो सम्पूर्ण निर्विकारी दुनियाँ। अब मानिसहरू खालि विकारमा फस्नको लागि कोसिस गर्छन्, तर भगवान त्यो विकारबाट निकाल्नको लागि कोसिस गर्नुहुन्छ, हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। हुन त त्रेतामा दुई कला कम भएका हुन्छन्, तैपनि त्यसलाई निर्विकारी दुनियाँ भनिन्छ।
त्यहाँ विकार हुन सक्दैन, किनकि रावणको राज्य द्वापरदेखि नै सुरु हुन्छ, आधा आधा हुन्छ नि। ज्ञान सागर र अज्ञान सागर, ज्ञानको पनि अज्ञानको पनि सागर छ। बाबा ज्ञानको सागर हुनुहुन्छ भने पाँच विकार अज्ञानको सागर हो। पाँच विकारले मानिस आत्मालाई यति धेरै असमझ, अज्ञानी, मूर्ख बनाउँछ, दुखी बनाउँछ, हैन, कंगाल बनाइदिन्छ। त्यसैले बाबा भन्नुभयो माया अज्ञानको सागर हो। यो विकार भन्ने चिज अज्ञानको सागर हो। मनुष्य कति अज्ञानी छन्, त्यसैले भगवानले मानिसलाई अज्ञानी भन्नुहुन्छ। जो विकारको नालामा फसिरहेका छन् उनीहरूलाई श्री बाबा के भन्नुभयो? अज्ञानी मनुष्य। दुःख पाउने कर्म आफै गर्छ अनि दुखी भए हे भगवान मलाई सुख दिनुहोस् भन्दछ। अज्ञानी होइन त? कर्म गर्छ दुःख मात्रै मिल्ने हैन, फेरि भगवानलाई पुकार गर्छ यो दुःखबाट छुटाउनुहोस् भन्छ। बाबालाई पनि चिनेका छैनन्, केवल भनिरहन्छन् यो गर्नाले भगवान मिल्नुहुन्छ। मिल्न त केही पनि मिल्दैन। अब कति धेरै उनीहरूले कर्मकाण्ड, तीर्थ व्रत, यज्ञ होमन गरिरहे हैन, तर मिलेन केही पनि। टाउको दुखाउँदा दुखाउँदै दुखी अनाथ भन्दछन्, अनि मात्रै फेरि म नाथ आउँछु। नाथ नहुँदा माया अजिङ्गरले सबैलाई खाइदिएको छ। बाबुले सम्झाउनुहुन्छ माया धेरै धोकेबाज छ। यो पाँच विकारलाई हैन तिमीले राम्रोसँग चिन। यदि चिन्न सकेनौ, ध्यान दिएनौ, श्रीमतमा चलेनौ भने यो माया धोकेबाजले तिमीलाई धेरै धोका दिनेछ। एकदम सावधानीको साथ चल। लापरवाहीले चल्यौ भने तिमी धोका खान्छौ। धेरैलाई धोका मिल्छ, कसैलाई कामको थप्पड, कसैलाई मोहको थप्पड लाग्छ। देह अभिमानमा आउनाले नै थप्पड लाग्छ। काम विकारमा फस्यो, आत्माको सबै दिव्य शक्तिहरू नष्ट भयो, दुखी भयो, ऊ भित्रबाट कंगाल भयो। मोहमा फस्यो, दुखी भयो हैन। अब त्यो दुखी हुनुको कारण बुझेन, बुझेर पनि लापरवाही गर्यो भने धोका खायो। बाबाको बच्चाहरूले त बुझिरहेछ, फेरि पनि लापरवाही गर्छ त धोका खान्छ। मेहनत छ नै देही अभिमानी बन्नमा। त्यसैले बाबा घरि घरि भन्नुहुन्छ सावधान, मन मना भव। यदि तिम्रो मन मलाई मसँग लगाएका छौ या मनै मनले श्री बाबुलाई याद गरेको छ भने ऊ धोका खाँदैन, तर मन अन्त कहीँ फसेको छ भने उसले धोका खान्छ। बाबुलाई याद गरेनौ भने मायाले थप्पड लगाइदिन्छ। त्यसैले निरन्तर याद गर्ने अभ्यास गर, नत्र मायाले उल्टो कर्तव्य गराइदिन्छ। हैन, तिमीलाई पाँच विकारले उल्टो उल्टो कर्म गर्न लगाउँछ। अब उल्टो कर्म गरिसकेपछि त रिजल्ट के भयो? दुःख भयो, चिन्ता भयो, छटपटी भयो, हैन। ठिक बेठिकको बुद्धि त मिलेकै छ, कहीँ अल्मलियौ भने बाबासँग सोध, तिमी केही कुरा बुझेनौ भने सोध, तर उल्टो कर्म नगर। बुझ्नुभयो? कुनै पनि कुरामा अल्झ्यौ, बुझेनौ भने सोध स्पष्टसँग, तर गलत कर्म नगर। टेलिग्राममा, चिठीमा अथवा फोनमा पनि सोध्न सक्छौ। फोन बिहानै छिटै मिल्न सक्छ, किनकि त्यस समयमा तिमी बाहेक बाँकी सबै सुतिरहेका हुन्छन्। बाबा जब साकारमा हुनुहुन्थ्यो त्यति बेला त अहिलेको जस्तो हैन सुविधा थिएन फोनको। अहिले त हामी सबैलाई कति धेरै सुविधा छ, त एउटै फोनबाट कति धेरै मानिसहरूको बातचित हुन्थ्यो आफ्ना सम्बन्धीहरूसँग। दिनभरि फोनमा फोन गर्नको लागि लाइनमा बस्नु पर्थ्यो, हैन त। तर अहिले त सबै सुविधाहरू छ। बाबाले त्यति बेला भन्नुभयो कि तिमी बिहानै उठ, अरू सबैजना निदाइरहेको बेलामा खाली हुन्छ त्यति बेला फोन, अनि तिमीले बाबालाई फोन गर, केही कुरा बुझेनौ भने सोध, तर उल्टो कर्म नगर।
त्यसैले तिमीले फोनमा सोध्न सक्छौ। दिन प्रतिदिन फोन आदिको आवाज पनि सुनिरहेको छ, तर सरकार गरिब छ, त्यसैले खर्च पनि त्यस्तै गर्छ। अहिले त सबै जीर्ण तमो प्रधान छन्। फेरि पनि खास गरी भारतवर्षलाई कति रजो तमोगुणी भनिन्छ, किनकि यही स्थान नै सबैभन्दा धेरै सतोप्रधान थियो। भारतखण्ड नै सबैभन्दा धेरै धनवान थियो, सतोप्रधान थियो, हैन, जहाँ सतयुगी संसार थियो। त त्यही संसार फेरि आज सबैभन्दा नराम्रो भयो। आज यही भारतखण्ड विश्वभरिमा सबैभन्दा नराम्रो भएको छ। दुखी भएका छन् यहाँका मानिसहरू। अरू धर्मावलम्बीहरूले न यति धेरै सुख देखेका छन् न दुःख देख्नु छ। बाबा भन्नुहुन्छ अन्य धर्मको मानिसहरूलाई धेरै सुख पनि मिल्दैन, धेरै दुःख पनि मिल्दैन। आदि सनातन देवी देवता धर्मभित्रको आत्मालाई सुख पनि धेरै मिल्छ, त्यही हिसाबमा दुःख पनि मिल्दछ। उनीहरू अहिले सुखी छन्, त्यसैले यति धेरै अनाज आदि पठाइरहन्छन्। उनीहरूको बुद्धि रजो प्रधान छ। बाबा भन्नुहुन्छ विदेशमा मानिसहरूको बुद्धि कस्तो छ त? हैन, केही ठिक छ। उनीहरूले नयाँ नयाँ टेक्नोलोजीको विकास गर्न सकेका छन्, हैन, आफ्नो देशमा हैन सुविधाजनक सम्पन्न आफ्नो देशलाई बनाएका छन्। तर भारतवर्षका मानिसहरू के छन् त? विकारमा यति धेरै फँसेका छन्, दुखी छन्, कंगाल छन्, दुःख धेरै छ भन्नुभयो। विनाशको लागि कति आविष्कार गर्छन्, तर उनीहरूलाई यो थाहा छैन। त्यसैले उनीहरूलाई धेरै चित्र आदि पठाउनुपर्छ। बाबा भन्नुभयो आज विज्ञानले विकास गर्छु भन्दा भन्दा विकासको साथसाथै विनाशका कति धेरै साधनहरू बनाइसक्यो। त बनाउनेवालाले यो सोचेको छैन कि हामीले जो विनाशका साधनहरू बनाइरहेका छौँ यसबाट पुरै संसारै ध्वस्त हुन्छ। उनीहरूले बनाउँदै गए, बनाउँदै गए, विकास सँगसँगै विनाश दुईटै कार्य गर्दै गए। त्यसपछि उनीहरूलाई पनि थाहा हुन्छ, आखिरमा बुझ्नेछन् यो चिज त धेरै राम्रो छ, यसमा लेखिएको छ ईश्वरीय उपहार। जब आपत्तिको समय हुन्छ तब आवाज निस्किन्छ। शिवबाबा भन्नुभयो जब विनाशकाल सुरु हुन्छ संसारभरि दुखै दुःख मात्र हुन्छ, अनि बल्ल सबैले भगवानलाई चिन्नेछन्, तिम्रो आवाज संसारभरि गुन्जिनेछ। फेरि सम्झिन्छन् वास्तवमा यो ज्ञान हामीलाई मिलेको थियो, त नि हामीले त सुनेको थियौँ, हैन, कहीँ न कहीँबाट त हामीले थाहा त पाएका थियौँ, तर विश्वास लागेको थिएन, साँच्चै रहेछ भनेर बल्ल विनाशको घडीमा हैन, संसारभरि दुःखको जब सुरु हुन्छ त्यस समयमा तिम्रो आवाज निस्कनेछ। यी चित्रहरूद्वारा धेरै काम बन्दछ। बिचराहरूले बाबालाई चिनेकै छैनन्। सुखदाता त उहाँ एउटै बाबा हुनुहुन्छ। सबैले उहाँको याद गर्छन्। चित्रद्वारा राम्रोसँग बुझ्न सक्छन्। अहिले हेर तीन पाइला पृथ्वी मिल्दैन, फेरि तिमी सारा विश्वको मालिक भन्छौ। अहिले तिमीलाई थोरै जमिन पनि मिल्दैन। अझै केही समय पहिला त हैन भाडामा सेन्टर चलाउनको लागि बजारमा भाडामा घर खोज्दा पनि दिँदैनथे। अहिले त फेरि पनि सेवाको विस्तार भयो। बाबाका हैन घरहरू धेरै बनिसके, ठुला ठुला पनि बनिसके, किनकि अब त सङ्गमयुगको पनि अन्तिम चरण चलिरहेको छ। तर जब बाबा साकारमा हुनुहुन्थ्यो त्यति बेला कस्तो थियो त समय? हैन, तिमीलाई तीन पाइला पृथ्वी पनि मिल्दैन थिए, कहीँ पनि बस्न दिँदैन थिए। यो चित्रले बेलायतमा पनि धेरै सेवा गर्नेछ। बच्चाहरूले यी चित्रहरूको यति कदर गर्दैनन्। शिवबाबा भन्नुहुन्छ जो बाबुले चित्र निकाल्नु भएको छ सबैलाई बुझाउनको लागि प्रदर्शनीका चित्रहरू, त्यसको कदर बच्चाहरूले त्यति गर्दैनन्। खर्च त हुनु नै छ। राजधानी स्थापन गर्नमा त्यो सरकारको करोडौं रुपियाँ खर्च भएको हुनुपर्छ, लाखौं मरे। राज्य स्थापन गर्दा या हैन, मानिसले आफ्नो शासन व्यवस्था गर्दाखेरि कति धेरैजना लड्छन्, मर्छन्, करोडौं अरबौं खरबौं खर्च गर्छन्, गर्दैनन् त? शिव बाबा भन्नुहुन्छ तिमीले त सतयुग स्थापन गर्नु छ, त्यसमा केही सेवाको लागि खर्च हुन्छ भने गर, हैन, केही न केही त अलिअलि त खर्च त हुन्छ नै, हैन? यहाँ त मर्नेको कुरा छैन। श्रीमतमा पुरो पुरुषार्थ गर्नु छ। मानिसहरूले आफ्नो व्यवस्थालाई, आफ्नो शासनलाई चलाउन या स्थापन गर्नलाई कति धेरै मर्छन्, खर्च गर्छन्। यहाँ त मर्नेको कुरै छैन, हैन, यहाँ त श्रीमतमा चल्नेको कुरा छ। तब मात्रै श्रेष्ठ पद पाउन सक्नेछौ, नत्र पछि सजाय खाने समयमा धेरै पछुताउनेछौ। उहाँ बाबा पनि हुनुहुन्छ भने धर्मराज पनि हुनुहुन्छ। पति दुनियाँमा आएर बच्चाहरूलाई 21 जन्मको लागि स्वराज्य दिनुहुन्छ। समय हुँदा तिमीले आफ्नो कर्मलाई ध्यान दिएनौ भने अन्तघडीमा धेरै पछुताउनु पर्नेछ। शिव बाबा भन्नुहुन्छ, हैन, अहिले नै ध्यान देऊ। समय बितिसकेपछि पछुताएर केही पनि फाइदा हुँदैन। यदि फेरि कसैले विनाशकारी कर्तव्य गर्यो भने पुरा सजाय खानुपर्छ। यस्तो होइन, जे हुन्छ त्यसलाई देख्दै गइन्छ। अब कति बच्चाहरूले भन्दछन् जे जे पर्ला टर्दै जाला, परेपछि देखिएला भन्छन् नि। यसलाई बुद्धिमानी भनिन्छ त? समझदार विवेकी भनिन्छ त? जे जे पर्छ पर्छ, परेपछि देखिन्छ भन्नेलाई समझदार भनिन्छ? भगवानले यति धेरै सम्झाउनु भएको छ, बच्चे समय हुँदै ध्यान दिनु, आफ्नो कर्मलाई श्रेष्ठ बनाऊ, तिमीलाई उच्च बन्न छ हैन भनेर बाबा हरेक दिन सम्झाउनुहुन्छ। अब बच्चा वास्तै गर्दैन, पढ्दै जान्छ टर्दै जान्छ भन्छ भने उसलाई पछुताउनु नपर्ला त, हैन? अर्को जन्मका बारेमा कसले बसेर विचार गरोस्? अब ज्ञान नबुझेको मानिसले त के भन्दछन् भने अहिले भर्खरै पाएका चिजहरू, वर्तमानको समयमा वर्तमानमा मिलेका चिजहरू छोड्ने रे, अनि भोलिको जन्म राम्रो हुन्छ भनेर चल्ने रे भन्दछन्, होइन त? शिव बाबाले भोलिको जन्म अर्को जन्मको मात्रै बारेमा होइन, वर्तमानमा पनि त सुख शान्ति आनन्द प्रत्यक्ष फल पनि त कति धेरै छ नि, छैन? भगवानको श्रीमत अनुसार चल्दा हामीलाई भविष्यको जीवनको बारेमा सोच्न पर्दैन। वर्तमानमा नै धेरै धेरै प्राप्तिहरू छन्। हामीले आफ्नो विचारलाई शुद्ध बनाउँदा, दृष्टिलाई पवित्र बनाउँदा, भोजन शुद्धि गर्दा, सङ्गत श्रेष्ठ गर्दा, शिव बाबाको श्रीमतमा चलेर कर्म गर्दा आजकै जीवनमा भर्खरै कति धेरै सुरक्षा छ, हैन, कति धेरै शान्ति छ, आनन्द छ, भित्रबाट सन्तोष छ, हैन, भविष्य जीवनभन्दा धेरै आज छ। तर नबुझ्नको कारण के भनिदिन्छन्, भोलिको लागि पाइन्छ भनेर वर्तमानमा पाएका चिज जति सबै छोडिदिने कस्ता हुन् यिनीहरू भन्छन्। नबुझ्नेले त भने भने, बुझ्ने पनि के गरिरहेछन्, लापरवाही गरिरहेछन्। शिव बाबा भन्नुहुन्छ बच्चाहरूलाई, हैन, बच्चे तिमीले आफ्नो कर्ममा धेरै ध्यान देऊ। मानिसहरूले दान पुण्य पनि अर्को जन्मको लागि गर्छन् नि। अब भक्तिमा पनि त दान पुण्यको कत्रो ठुलो महत्त्व छ। अर्को जन्ममा मिल्छ भनेर आफूले मेहनतले कमाएको धन सम्पत्तिलाई, हैन, गरिब मानिसहरूलाई दिन्छ नि त, सहयोग गर्छ नि त। तिमीले अहिले जे गर्छौ त्यो 21 जन्मको लागि, उनीहरूले जे गर्छन् त्यो अल्पकालको लागि। फल फेरि पनि नर्कमा नै मिल्छ, तिमीलाई त स्वर्गमा फल मिल्नु छ। अब भक्तिको अनुसार गरेको दान पुण्यले उनीहरूलाई अर्को जन्म एक कलियुगी जन्ममा फल मिल्छ। अर्को जन्म लिए, यही समयमा लिए, यही युगमा लिए त उनीहरूलाई अहिले नै मिल्यो। तर हामीले जो सङ्गम युगमा श्री बाबुको निर्देशन अनुसार कर्म गर्छौँ, यसको फल सतयुगमा मिल्छ। रात दिनको फरक छ। तिमीले स्वर्गमा 21 जन्मको लागि प्रारब्ध पाउँछौ। हर कुरामा श्रीमत अनुसार चल्नाले बेडा पार हुन्छ।
बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई आँखामा बसाएर बडो आरामसँग लिएर जान्छु। त्यो पनि श्रीमतमा चल्ने योगी तपस्वी बच्चा जसको आत्मा प्योर छ, उसलाई भगवानले भन्नुहुन्छ म तिमीलाई एकदम सुख तरिकाले, सुख हुने तरिकाले यो शरीरबाट, यो संसारबाट लिएर जान्छु। अब जसले राम्रो कर्म गरेकै छैन, बाबुको श्रीमतमा चलेकै छैन, उसको मृत्यु सुखद होला त? उसलाई भगवानले आँखामा बसाएर लैजानु होला त? तिमीले धेरै दुःख पायौ, अहिले भन्दछु मलाई याद गर। तिमी नाङ्गै आएका थियौ, यो पाठ खेल्यौ, अब फेरि फर्केर जानु छ। नाङ्गैको मतलब हो शरीर बिना, अशरीरी ज्योति आत्मा परमधामबाट आएका थियौ हैन। अब तिमी फेरि यो शरीर यहीँ छोड्ने हो, जस्तो आएका थियौ त्यस्तै जाने हो। अब भगवानले शरीर नभइकन, शरीर नलिकन आत्मा मात्रै आएका थियौ भन्नुभएको कुरालाई फेरि कति साधु सन्तहरूले शरीरको कपडा नलगाइकन नाङ्गै बस्ने भन्ने सम्झिए। अब त समझको कुरा हैन, शरीरको कपडा नलगाऊ भनेको होइन, शरीरको अभिमानलाई नै छोड भनेको। अब फेरि फर्केर जानु छ। यो तिम्रो अविनाशी पाठ हो। यी कुरालाई कुनै पनि साइन्स घमण्डीले बुझ्न सक्दैनन्। आत्मा यति सानो तारा हो, त्यसमा अविनाशी पाठ सदाको लागि भरिएको छ, यो कहिले समाप्त हुँदैन। अझ विज्ञानले कति धेरै उन्नति, प्रगति, विकास गरिसक्यो, तर मानिसभित्र भएको आत्माको विषयमा जान्न सकेको छैन। त्यसैले बाबुले हैन कहिले कहिले साइन्स तिम्रो सहयोगी हो भन्नुहुन्छ भने फेरि कहिले के भन्नुहुन्छ त, साइन्स घमण्डीले आत्माको रहस्य जान्न सक्दैन भन्नुहुन्छ। बाबा पनि भन्नुहुन्छ, म पनि त रचयिता तथा एक्टर हुँ, म कल्प कल्प पाठ खेल्न आउँछु भन्दछन्। परमात्मा मन बुद्धि सहित चैतन्य ज्ञानको सागर हुनुहुन्छ, तर के चिज हुनुहुन्छ यो कसैलाई थाहा छैन। जसरी तिमी आत्मा तारा समान छौ, म पनि तारा हुँ। भक्ति मार्गमा पनि मलाई याद गर्छन् किनकि दुखी छन्। म आएर तिमी बच्चाहरूलाई आफ्नो साथमा लिएर जान्छु। म पनि पण्डा हुँ। म परमात्माले तिमी आत्माहरूलाई लिएर जान्छु। आत्मा मच्छर भन्दा पनि सानो छ, आत्मा अति सूक्ष्म छ, यो बाहिरी आँखाले देख्न सक्दैन। तर त्यति सूक्ष्म आत्मामा सारा 84 जन्मको पाठ भरिएको छ। श्री बाबा भन्नुहुन्छ, यति सूक्ष्म आत्मा छ भने म पनि त्यस्तै सूक्ष्म छु र म तिमी आत्माहरूलाई लिएर जान्छु। यो समझ पनि तिमी बच्चाहरूलाई अहिले मिल्छ। कति राम्रोसँग सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीलाई विश्वको मालिक बनाउँछु, बाँकी दिव्य दृष्टिको चाबी म आफैसँग राख्छु। सतयुगको मालिक तिमीलाई बनाइदिन्छु, तर दिव्य दृष्टिको चाबी तिमीलाई दिन्न, म आफैसँग राख्दछु, यो कसैलाई दिन्न। यो भक्ति मार्गमा मेरै काममा आउँछ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई पावन पूज्य बनाउँदछु, मायाले पतित पुजारी बनाउँदछ। श्री बाबा आउनुहुन्छ हामीलाई शुद्ध बनाउन, पूज्य बनाउन, सुखी बनाउन। पाँच विकारले फेरि के बनाइदियो त? पतित बनायो, अशुद्ध बनायो, दुखी बनायो, हैन। जब त्यो अशुद्ध जीवन त्यागेर शुद्धताको बाटोमा हिँड्न सुरु गरेपछि आज नै हामीलाई हैन धेरै उच्च अवस्थामा पुगेको अनुभव हुन्छ, हुँदैन? अझ गृहस्थ जीवनमा रहने बच्चाहरू हैन, जो विकारी बाटो छोडेर, विकारी कर्म छोडेर शिव बाबाको श्रीमत अनुसार पवित्रतालाई अपनाएर, शुद्धतालाई अपनाएर हैन, बाबाको हरेक श्रीमतलाई धारण गरेर चल्दै गर्दा त्यो भिन्नता अनुभव हुन्छ कि हुँदैन? पहिलाको दुखी पतित जिन्दगी र भगवानको श्रीमत अनुसार शुद्ध श्रेष्ठ कर्म गर्दै भगवानसँग हैन आफ्नो बुद्धि लगाउँदै आत्मामा शक्ति भर्दै भर्दै बिताएका दिनहरू धेरै धेरै फरक छैन नि त। अनुभव त आजै हुन्छ नि। सम्झाउन त धेरै सम्झाइन्छ, तर कोही बुद्धिमानले सम्झियोस्। अब त्यो विकार भन्ने चिज यति सूक्ष्म छ, यति बलियो छ, जसले मानिसलाई आफ्नो तरिकाले चलाउँछ। अब जसले विकार नै जित्न सक्छ, भगवानको श्रीमत अनुसार चल्दछ, ऊ अति नै धेरै बुद्धिमान बन्दछ, उसैले कुरा बुझ्दछ। अझ विकारी कर्म गरिरहेका मानिसहरू छन्, उनीहरूले कसरी बुझ्न सक्छन् त? शुद्धतामा कति शक्ति छ, कति स्वतन्त्रता छ, कति आनन्द छ भन्ने कुरा उनीहरूले कसरी बुझुन् त, जबकि उनीहरूको कर्म नै अशुद्ध छ भने। त्यसैले बाबा भन्नुहुन्छ, सम्झाउन त धेरै सम्झाइन्छ, तर कोही बुद्धिमानले सम्झियोस्। यो टेप मसिन धेरै राम्रो चिज हो। बच्चाहरूले मुरली त अवश्य सुन्नु छ। धेरै सिकिलदे बच्चाहरू छन्। बाँधेली गोपिकाहरूलाई बाबाले धेरै दया गर्नुहुन्छ। बाबाको मुरली सुनेर धेरै खुसी हुन्छन्। बाबाले बच्चाहरूको खुसीको लागि के गर्नुहुन्न? बाबालाई त रात दिन गाउँका गोपिकाहरूको ख्याल हुन्छ। गाउँ गाउँमा रहेका बाँधेली माताजीहरू हैन, कोही कोही भाइजीहरू पनि हैन, जसलाई घरबाट सेन्टरमा आउन धेरै बन्धन छ, बाबासँग मिल्न जानको लागि धेरै बन्धन छ, तर आफ्नै घरमा रहेर पनि धेरै धेरै शिव बाबालाई याद गर्दछन्। उनीहरूको अवस्थालाई देखेर शिव बाबालाई धेरै दया लाग्छ हैन। ब्रह्मा बाबा पनि भन्नुहुन्छ रातभरि निन्द्रा पनि लाग्दैन, उनीहरूलाई कसरी छुटाउने होला भन्ने ख्याल चल्छ हैन। निन्द्रा पनि पर्दैन, सोचिरहन्छु के युक्ति रचौँ, कसरी बच्चाहरू दुःखबाट छुट्छन्, यो ब्रह्मा बाबाले भन्नुभयो। अब शिव बाबालाई निन्द्रा नलाग्ने त होइन, शिव बाबा त हुनुहुन्छ नै निराकार, उहाँलाई न निन्द्रा न भोक दुइटै हुँदैन हैन। तर ब्रह्मा बाबा पनि त पिता हुनुभयो नि, अलौकिक पिता। उहाँलाई धेरै ख्याल चल्छ आफ्ना बच्चाहरूको, यी बच्चाहरूलाई कसरी छुटाउने होला, के तरिका रच्ने होला भनेर हैन सोचिरहन्छु भन्नुहुन्छ। कसैले त फेरि दुःखमा फस्नको लागि पनि तयारी गर्छन्, कसैले त वर्षा लिने पुरुषार्थ गर्छन् भने कसैले फेरि सम्बन्ध विच्छेद गर्ने पुरुषार्थ नै गर्छन्। अब कोही बच्चाले बाबालाई जान्यो, चिन्यो, मान्यो, अब भगवानसँग मैले सबै अधिकार लिन सक्नको लागि योग्य बन्दछु भनेर बाबालाई खुब धेरै मेहनत गरेर आफूले आफैलाई ध्यान दिएर याद गर्दछन्, हैन। धेरै याद गर्दछन् शिव बाबालाई, हैन। शिव बाबालाई याद गर्नलाई उनीहरूले धेरै मेहनत गर्दछन्। तर कति बच्चाहरू किन ज्ञान बुझेछु, बुझेर झन् अप्ठ्यारो पो भयो भन्दछन्। फरक छैन त। अब मेरा इष्टमित्र सम्बन्धीले छरछिमेकीले अब यो त ओम शान्तिको भनेर भन्न लागिसके, अब छोडौँ भने पनि किन छोडिस्, पहिला त भगवान आएर हामीलाई पढाउनु भयो हैन, हिँड जाउँ भनेर भन्थ्यौ, अहिले आफै छोड्यौ भन्छन् भन्ने डर छैन। बिचरा उनीहरूलाई कस्तो अप्ठ्यारो परेछ। कति बाबाको बच्चाहरूले सोध्नुहुन्छ, दिदी झन् अप्ठ्यारो भयो ज्ञान बुझेर, होइन के भयो भनेर भन्यो भने सबैले मलाई त्यतैको भन्छन्, आफू त्यतैको बन्न सकिएन अरे। शिव बाबाले ती बच्चाहरूको मनको हालतलाई हेरेर भन्नुहुन्छ, कति बच्चाहरू उच्च बन्नेको मेहनत गरिरहेका छन् भने कति बच्चाहरू निचा जानेको, पतित बन्नेको, त्यही पुरानो कलियुगी दुनियाँमै फर्कनेको कोसिस गर्छन्। आजकल दुनियाँ त धेरै खराब छ। कुनै बच्चाहरू त आफ्नो पितालाई हत्या गर्न पनि पछि पर्दैनन्। अब यस्ता हत्याका केस त कति धेरै घटिरहेछन् हैन। आज कलियुगी दुनियाँ यस्तो तमो प्रधान भइसक्यो। आज मानिस आत्मामा काम, क्रोध, लोभ, मोह, अहंकार यति धेरै बढिसक्यो कि एउटै घरभित्र रहेका सदस्यको पनि विश्वास छैन। बाउले छोरा मारिरहेछ, छोराले बाउ मारिरहेछ, पतिले पत्नी मारिरहेछ, पत्नीले पतिलाई मारिरहेछ, दाई भाइ दिदी बहिनीको सम्बन्धको मर्यादा छैन, हो कि होइन? कति धेरै अशुद्ध बन्यो यो दुनियाँ।
बेहदका बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, मैले बच्चाहरूलाई यति धेरै धन दिन्छु जसद्वारा कहिले दुखी हुँदैन। त्यसैले बच्चाहरूलाई पनि त्यत्तिकै दयावान बन्नुपर्छ। सबैलाई सुखको मार्ग बताऊ। आजकल त सबैले दुःख दिन्छन्, बाँकी शिक्षकले कहिले दुःखको मार्ग बताउँदैनन्, उनीहरूले पढाउँदछन् हैन। अरू सम्बन्धीहरूले दुःख दिए पनि टिचरले या शिक्षकले विद्यार्थीलाई पढाउँदछन्, दुःख दिँदैनन्। तर आज हाम्रो शिक्षक र विद्यार्थीहरू बीचको सम्बन्ध हेऱ्यो भने त्यहाँ पनि कति अशुद्धता छ, कति स्वार्थ छ, कति विकारी दृष्टि छ, यहाँसम्म पुग्यो दुनियाँ हैन। गुरु र शिष्यको बीचमा पनि शुद्धता छैन। पढाइ कमाइको स्रोत हो, पढाइद्वारा शरीर निर्वाह गर्न लायक बन्दछन्। मिल्न त माता पिताबाट वर्षा मिल्छ, तर त्यो के कामको? जति नै धन त्यति नै पाप गर्छन्। आज मानिससँग जति धन छ, जोसँग जति धेरै धन छ त्यसले त्यति नै धेरै पाप गर्छ भन्नुहुन्छ शिव बाबा। किनकि धन छ भने उसको बुद्धि चल्छ धेरै, के गर्ने के गर्ने। अब पुण्य कर्ममा लगाउने त समझ छैन हैन, त उनीहरूले लगाउँछन् त पाप कर्ममै। नत्र पहिला तीर्थ यात्रा गर्न बडो नम्रतासँग जान्थे, तर कसै कसैले त तीर्थमा पनि मदिरा लिएर जान्छन् र पछि लुकाएर पिउँछन्। अब तीर्थमा जाँदा पनि त्यो मदिरा नपी बस्न नसक्ने, अशुद्ध खाना नखाई बस्न नसक्ने। अब मन्दिरमा जानु नजानुको के अर्थ भयो त? अहिले त हाम्रा मठ मन्दिरहरू झन् त्यस्ता नराम्रा कार्य गर्ने अखडा बनेका छन् हैन त? मठ मन्दिरमा सुनसान हुन्छ, एकान्त हुन्छ, बजारदेखि केही फरक ठाउँमा छेउछाउमा हुन्छ, त्यहाँ झन् मान्छेहरू गएर लुकी लुकी कति नराम्रो कर्महरू गरिरहन्छन्। अब त्यो जुन स्थानलाई पवित्र स्थान भनिन्थ्यो त्यहाँ झन् अपवित्रताका कार्य भइरहेका छन्। बाबा भन्नुहुन्छ मानिस तीर्थमा जान्छ, अशुद्ध चिज लुकाई लुकाई खान्छ, अब के अर्थ भयो त गएको? बाबाले देख्नु भएको छ मदिरा बिना रहन सक्दैनन्, कुरै नसोध। लडाईँमा जानेले पनि मदिरा पिउँछन्, लडाईँ गर्नेलाई आफ्नो ज्यानको ख्याल हुँदैन। अब युद्धमा जाने हैन सैनिकहरूलाई सरकारले त्यही अनुसार ट्रेनिङ दिन्छ, मदिरा पिलाएर पठाइदिन्छ। उसलाई आफ्नो ज्यानको ख्याल हुँदैन कि मर्छु कि मार्छु भन्दै जान्छ हैन त। सम्झिन्छन् आत्माले एउटा शरीर छोडेर गएर अर्को लिन्छ। तिमी बच्चाहरूलाई पनि अहिले ज्ञान मिलेको छ, यो छिछि शरीर छोड्नु छ। उनीहरूलाई कुनै ज्ञान छैन, तर बानी परेको छ मर्ने र मार्ने। यहाँ त हामी आफै बसी बसी बाबुको पासमा जान चाहन्छौँ। यो पुरानो खाल हो, जसरी सर्पले पनि पुरानो काचुली छोड्छ, ठन्डीमा सुकेपछि निकालिदिन्छ। तिम्रो यो त धेरै फोहोरी पुरानो खाल हो, पाठ खेल्दै अब यसलाई छोड्नु छ। यो तिम्रो शरीर अशुद्धताबाट जन्मिएको पुरानो खाल हो, यसको अभिमान छोड। अन्तमा खुसी खुसीले तिमीले आफ्नो पुरानो शरीर छोडेर बाबाको पास जानु छ, बाबाको पासमा जानु छ। बाबाले युक्ति त बताउनु भएको छ, मनमना भव, मलाई याद गर, यसरी बस्दा बस्दै शरीर छोडिदिनेछौ। मनै मनले शिव बाबालाई याद गर्ने अभ्यास गर अनि बसी बसी शिव बाबाकै याद गर्दा गर्दा खुसीले सजिलोसँग आफ्नो शरीर छोड्न सक्नेछौ। सन्यासीको पनि यस्तो हुन्छ, बस्दा बस्दै शरीर छोडिदिन्छन्, किनकि उनीहरूले सम्झिन्छन् आत्मालाई ब्रह्ममा लीन हुनु छ, त्यसैले योग लगाएर बस्दछन् तर जान सक्दैनन्। जसरी काशी कलवट खान्छन् त्यो जीवघात भयो। बाबाले देख्नु भएको छ यी सन्यासीहरू पनि त्यसै गरी बस्दा बस्दै जान्छन्। त्यो हो हठयोग सन्यास। साधु सन्त जसले राम्रोसँग हठयोग गर्दछन् हैन, उनीहरू पनि बसी बसी हैन आफ्नो शरीर छोडिदिन सक्छन्। त बाबा हामी बच्चाहरूलाई पनि भन्नुहुन्छ, तिमीले पनि अभ्यास गर, शिव बाबालाई याद गर्दा गर्दा शरीर छुटोस्।
आफ्नो शरीरबाट हैन आत्मालाई अलग राख्नेको या अलग सम्झनेको अभ्यास गर। म आत्मा अलग छु, यो शरीर अलग हो, म आत्माले यो शरीर चलाएको छु। र मनै मनले शिव बाबालाई यति धेरै याद गर्ने बानी बसाल कि शरीर छुट्ने बेलामा सजिलोसँग आत्मा खुसीले बाबाको पास जान सकोस्। बाबा सम्झाउनुहुन्छ, तिमीलाई 84 जन्म कसरी मिल्छ, कति ज्ञान दिनुहुन्छ, कोही बिरलै श्रीमतमा चल्छन्। बाबाले कति धेरै सम्झाउनुहुन्छ, तर एक दुई मात्रै श्रीमतमा चल्दछन्, बाँकी अरू बच्चा के गर्छन्? आधा भनेको मान्दछन्, आधा भनेको मान्दैनन्। केही कुरो मान्दछन्, केही कुरो मान्दैनन्, माने पनि मिसाएर, सबै मिक्स। एक दुई बच्चा, थोरै भन्दा थोरै बच्चाले मात्रै शिव बाबाको श्रीमत अनुसार कर्म गरेका छन्, बाँकी धेरै बच्चाहरूले मिसाएर कर्म गरेका छन्। बाबाको श्रीमतमा आफ्ना मनका विचार, आफ्ना आफूलाई कसरी सजिलो हुन्छ हैन, कसैले स्वार्थ मिसायो, कसैले सहज कसरी सजिलो हुन्छ चल्न त्यो मिसाइदियो, कसैले आवश्यकता मिसाइदियो, आवश्यकता पर्यो भने बाबा भन्ने, परेन भने छोडिदिने, हो कि नै? इच्छा भए चल्ने, इच्छा नभए नचल्दिने। इच्छा छ भने बाबाले याद गरिदिन्छ, छैन भने गर्दैन। दिनचर्यालाई पनि ध्यान दिँदैन, श्रीमतलाई पनि ध्यान दिँदैन, धारणालाई पनि ध्यान दिँदैन, सेवालाई पनि ध्यान दिँदैन। मन लागे गरिदिन्छ, मन नलागेको दिन गर्दैन। मैले सधैँ गरिरहनुपर्छ, यो भगवानको आज्ञा हो भन्दैन। मिसाएको भएन त, भयो कि भएन? केही कुरो शिव बाबाले भने चाहिँ गर्ने, केही कुरा आफ्नै खुसीले गर्ने, मिक्स भएन। त्यो मिसावटको मूल्य कति हुन्छ त? जो मिसावट तरिकाले चलेको बच्चा छ नि, उसको मूल्य कति त? थोरै। जो प्योर छ नि, ओरिजिनल छ नि, हैन, जो पूर्ण रूपबाट सत्यतामा चलेको छ नि, उसको मूल्य कति त? धेरै। त्यो हाम्रो आत्माको मूल्य हामी आफैले वृद्धि गर्ने हो, श्रेष्ठ कर्मको द्वारा, श्री बाबुको निर्देशन अनुसार कर्म गरेर, हैन। बाबुको श्रीमत अनुसार त हाम्रो मनले अशुद्ध सोच्न पनि मिल्दैन, मिल्छ? हाम्रो मनमा व्यर्थ विचारहरू चलिरहेका छन्, त्यो मिसावट होइन त? नराम्रा ख्यालहरू चलेका छन्, नराम्रो दृष्टि छ, वृत्ति छ, कर्म छ, लापरवाही छ, हैन। इच्छालाई गरिदियो, इच्छा नलागे नगरिदियो, आज गर्यो भोलि गरेन, हैन। अब त्यो सबै मिसावट। देह अभिमान आउनाले फेरि बाबालाई पनि आफ्नो मत दिन थाल्छन्। अभिमान धेरै छ अनि बाबालाई नै सिकाउन थाल्छन्, बाबा हजुरलाई कहाँ थाहा छ त नि यो संसारको रीतिरिवाज यस्तो हो भन्न थाल्छ। भगवान्लाई थाहा छैन रे, हैन। उसले मिसाउन थाल्छ, आफ्नो राय दिन थाल्छ। बाबा सम्झाउनुहुन्छ, देही अभिमानी बन। फेरि बाबा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, होइन बच्चे, तिमी शरीरको अभिमानमा आएको हुनाले यस्तो भनेका हौ, आत्म अभिमानी बन अनि कुरा बुझ्दछौ भन्नुहुन्छ। म आत्मा हुँ बाबा, हजुर ज्ञानका सागर हुनुहुन्छ बाबा, म हजुरको रायमा नै चल्नेछु। कदम कदममा बडो सावधानी चाहिन्छ। भुलहरू त भइरहन्छन्, फेरि पनि पुरुषार्थ गर्नुपर्छ। तिमीले गल्ती त गरिरहन्छौ बच्चे, फेरि पनि गल्ती सुधार्नेको मेहनत गर। गल्ती भयो भने त्यसलाई सुधार्नेको मेहनत गर। अब मैले अब आज गरिहालेँ, अब भोलि नि के भयो त भनेर नछोड, हैन। अब जिन्दगी यसरी नै बित्यो, अब बुढेसकालमा के नि त नि भनेर लापरवाही नहौ। सुधार कर्म, अझै पनि समय छ, अझै पनि मौका छ, अझै पनि आफूलाई सुधार्दैनौ भने पछि आफै पछुताउँछौ। जहाँ गए पनि बाबालाई याद गरिराख। शिव बाबालाई याद गर्न कति बेला पनि नछोडा। जे कर्म गरे पनि, जहाँ गए पनि शिव बाबाको याद गरिराख।
शिरमा विकर्महरूको बोझ धेरै छ। कर्म भोग पनि त चुक्ता गर्नुपर्छ नि। पछाडिसम्म यो कर्म भोगले छोड्ने छैन। श्रीमतमा चलेर नै पारस बुद्धि बन्नु छ। साथमा धर्मराज पनि हुनुहुन्छ, त्यसैले जिम्मेवार उहाँ हुनुभयो। बाबा बस्नुभएको छ, तिमीले किन आफैमाथि बोझ राख्छौ? पतित पावन बाबालाई पतितहरूको सभामा आउनु छ। यो त नयाँ कुरा होइन। अनेक पटक पाठ खेल्नु भएको छ, फेरि खेल्नुहुन्छ। यसलाई नै आश्चर्य भनिन्छ। निराकार परमात्मा पतितलाई पावन बनाउनको लागि पतितहरूकै सभामा, पतितहरूकै सङ्गठनमा यो दुनियाँमा आउनुपर्छ, हैन? भगवानलाई पावन संसारमा आउनु पर्दैन, पतित संसारमा नै ईश्वरलाई आउनुपर्छ र आएर भगवानले आफ्नो पाठ, आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ। अच्छा, पारलौकिक बाप दादा का सिकिलदे बच्चाहरूप्रति याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा बाबा समान सबैलाई दुःखबाट मुक्त गर्ने, बाबा समान सबैलाई दुःखबाट मुक्त गर्ने, दया गर्नु छ, सुखको मार्ग बताउनु छ, सुखको मार्ग बताउनु छ। बाबा समान सबैलाई दुःखबाट मुक्त गर्ने, दया गर्नु छ, सुखको मार्ग बताउनु छ। दोस्रो पोइन्टमा कुनै पनि विनाशकारी कर्तव्य गर्नु हुँदैन, उल्टो कर्म नगर। कुनै पनि विनाशकारी कर्तव्य गर्नु हुँदैन। श्रीमतमा 21 जन्मको लागि आफ्नो प्रारब्ध बनाउनु छ। बाबाको श्रीमत अनुसार 21 जन्मको लागि आफ्नो प्रारब्ध बनाऊ, 21 जन्मसम्मको लागि सम्पत्ति कमाऊ। अब हामीले जति गरेछौँ त्यसैलाई बाँडेर प्रयोग गर्ने त हो नि, जति जन्मलाई पुग्छ त्यति अगाडि जन्मने त हो नि, होइन र? किनकि सतयुगमा मेहनत गरिँदैन, त्यहाँ त फल खाइन्छ मात्रै। सारा मेहनत गर्ने समय त सङ्गम युग हो। त्यसैले बाबा भन्नुभयो हैन, श्रीमतको अनुसार आफ्नो लागि आफैले मेहनत गर। कदम कदममा सावधानीसँग चल्नु छ। कतै मैले गरेको कर्म उल्टो त भएको छैन, ध्यान देऊ। मेरा विचारहरू, सङ्कल्पहरू व्यर्थ त चलेका छैनन्। कहीँ मैले आफ्नो दिन हैन यत्तिकै खेर फ्याँकेको त छैन, ध्यान देऊ आफूलाई। सावधानीसँग चल्नु छ। आजको वरदानमा प्रतिज्ञाको स्मृतिद्वारा फाइदा उठाउने सदा बाबाको आज्ञाकारी छ, सदा बाबाको आशीर्वादको पात्र भव। प्रतिज्ञाको स्मृतिद्वारा फाइदा उठाउने सदा बाबाको आशीर्वादको पात्र भव। विस्तारमा छ, जति पनि प्रतिज्ञा मनबाट, बोलीबाट अथवा लेखेर गर्छौ ती सबैलाई स्मृतिमा राख्यौ भने प्रतिज्ञाको पुरा फाइदा उठाउन सक्छौ। हामीले बाबासँग मनमा नै हैन जति प्रतिज्ञा गरेका छौँ, बोलेर गरेका छौँ, कोही लेखेर गरेका छौँ, त्यसलाई याद राख, मैले भगवानसँग यस्तो प्रतिज्ञा गरेको छु भनेर। यदि याद राख्यौ भने धेरै फाइदा उठाउन सक्छौ। जाँच गर, कतिपटक प्रतिज्ञा गरेको थिएँ अनि कतिपटक पालन गरे।
मैले कतिपटक प्रतिज्ञा गरेँ र कतिपटक आफूले गरेको प्रतिज्ञालाई पालन गरेँ त? प्रतिज्ञा र फाइदा यी दुवैको सन्तुलन भयो भने वरदाता बाबाद्वारा वरदान मिलिरहनेछ। हामीले गरेको वायदामा फाइदा छ, प्रतिज्ञामा फाइदा छ र बाबासँग गरेको प्रतिज्ञा र त्यसबाट हामीले लिएको फाइदा, यो दुवैको ब्यालेन्स भयो भने तिमीले बाबाबाट वरदान लिइरहन सक्नेछौ। जसरी सङ्कल्प श्रेष्ठ गर्छौ त्यसरी नै कर्म पनि श्रेष्ठ गर्यौ भने सफलता मूर्त बन्छौ। अब बच्चाहरूले बाबासँग त धेरै श्रेष्ठ सङ्कल्प गरे, बाबा म यस्तो बन्छु, यस्तो गर्छु, यसरी चल्छु भनेर सङ्कल्प त गरे नि। अब त्यसै अनुसार कर्म गर्यौ भने तिमी धेरै सफल हुन सक्छौ, सजिलै सफल हुन सक्छौ। स्लोगनमा स्वयंलाई यस्तो दिव्य दर्पण बनाऊ, स्वयंलाई यस्तो दिव्य दर्पण बनाऊ जसबाट बाबालाई नै देखियोस्, जसबाट बाबालाई नै देखियोस्, अनि भनिन्छ सच्चा सेवा। स्वयंलाई यस्तो दर्पण बनाऊ जसबाट बाबालाई नै देखियोस्, अनि भनिन्छ सच्चा सेवा। मुख्य सारमा थियो, मिठे बच्चे, देह अभिमानमा आउनाले नै मायाको थप्पड लाग्छ। देही अभिमानी रह्यौ भने बाबाको हर श्रीमतको पालना गर्न सक्नेछौ। अच्छा, आज सद्गुरुबार हाम्रो सोनम दिदीको हैन लौकिक बुवाले शरीर छोड्नु भएको आज 14 दिन भयो। उहाँले आफ्नो बुवाको स्मृतिमा शिव बाबालाई भोग लगाउँदै हुनुहुन्छ र उहाँलाई आएर दीप प्रज्वलित गरिदिन अनुरोध गर्छु। र हामीले कोही पनि आत्मा जब शरीर छोडेर जान्छ तब उसको लागि एउटै मात्रै कार्य गर्न सक्छौँ, त्यो शुभभावना, त्यो आत्माको प्रति शान्तिको दान हैन, त्यो आत्माको अघिल्लो जीवनको यात्रा सुखद रहोस् र जहाँ पनि ऊ गएर जन्म लिँदैछ अब अगाडिको यात्रा जहाँ छ त्यहाँ राम्रोसँग उसलाई सफलता मिलोस्। अब पुरानो सम्बन्धीहरूले दिने यति मात्र हो, अब ऊ नयाँ सम्बन्धमा बाँधिन जान्छ। त्यसैले हाम्रो जो पनि लौकिक सम्बन्धी शरीरका नातेदारहरूको शरीर छुट्छ उनीहरूलाई हामीले दिने अब एउटै सहयोग हुन्छ, मनै मनको शुभभाव। र आज हामी हैन टोपबहादुर थापा हैन उहाँको नाम हो, उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यसो बाबासँग हैन उहाँको आत्मालाई सही ठाउँ दिने हैन हाम्रो आफ्नो शुभकामना राख्दै बाबालाई प्रेमले भोग लगाउँछौँ। ओम शान्ति।